यसपछि अब तपाईलाई थोरै जानकारी भनेको यो पाठ्यक्रमको कुरा एउटा चाहिँ टेक्निकल अफिसरको कुरा आउँछ, टेक्निकल अफिसर र अर्को चाहिँ एसिस्टेन्ट लेभल, सहायक लेभल, दुई तहको पढाइ हुन्छ। यो दुई तहको पढाइमा यो सहायक तहकोमा अहिले चाहिँ बागमती प्रदेश र गण्डकी प्रदेश बाहेक अन्य प्रदेशले पनि जीके प्लस पीएम राखेका छन्। अर्थात् चाहिँ यो पब्लिक म्यानेजमेन्ट अन्तर्गत रिटन पेपरका टपिकहरू राखिएको छ र जीके अन्तर्गतका जीके टपिकहरू राखेको छ। र यो टेक्निकल अफिसरलाई पनि जीके प्लस पीएमको कम्बिनेसन गरेर अर्थात् चाहिँ हाम्रो जेनरल एबिलिटी टेस्ट भनेर चाहिँ जीके नै भनेर राखेको छ राख्न चाहिँ, तर यसमा फेरि टपिक चाहिँ फेरि जीके प्लस पीएमकै टपिक छ हुन चाहिँ है। पब्लिक म्यानेजमेन्ट जस्तै पब्लिक सर्भिस डेलिभरीका कुरा, एकाउन्टिङका कुराहरू, अर्थात् चाहिँ कार्यालय व्यवस्थापनका, गभर्नमेन्ट एन्ड गभर्नेन्सका कुराहरू, अर्थात् चाहिँ कन्स्टिट्युसनका कुराहरू, विभिन्न कुरा जीके प्लस चाहिँ पीएमको सम्मिश्रण गरेको छ यो टेक्निकल अफिसरमा। जस अन्तर्गत रहेर अब यो एसिस्टेन्ट लेभल सङ्घको तयारी गर्ने, सहायक तहको तयारी गर्ने सम्पूर्ण साथीहरू अर्थात् चाहिँ प्लस 7 प्रदेश, यो सातवटै प्रदेश पनि कमन हुन्छ है। सातवटै प्रदेशमा 90% कमन हुन्छ, 90% कमन हुन्छ, प्लस 10% चाहिँ एक्स्ट्रा पढ्नुपर्ने हुन्छ तपाईँले प्रत्येक प्रदेशको तयारी गर्ने साथीहरूले यसमा है। यो सहायक तहको तयारी गर्ने साथीहरूले यदि सङ्घीय अर्थात् चाहिँ टेक्निकल अफिसरको तयारी गर्ने हो भनेदेखि जीके र पिएमको कमन छ र यो सहायक तह र पिएमको टपिकबाट पनि कमन टपिक भनेको तपाईँको करिब करिब चाहिँ 70% चाहिँ जीके र पिएम कमन हुन्छ, 70% कमन हुन्छ र बाँकी 30% भनेको सहायक र अफिसर लेभलका लागि छुट्टा छुट्टै टपिक पढ्न पर्छ। अफिसरको भने छुट्टै 4-5 वटा टपिक पढ्न पर्छ र सहायक तहको हो भने अर्थात् चौथो पाँचौँ तह अर्थात् चाहिँ प्रदेशगत रूपमा हो भने थोरै चाहिँ 30% भनेको एक्स्ट्रा टपिक चाहिँ पढ्न पर्छ। र यो सङ्घीय लोकसेवाको हकमा यदि प्रदेश लोकसेवा हो भने यो चाहिँ सहायक तहको अर्थात् चाहिँ अन्यको कुराहरू चाहिँ अलिकति बढी राखेको छ। कुनै पनि प्रदेशमा यो 30% नभएर सङ्घको कमन 50%देखि 60% कमन नै हुन्छ र बाँकी करिब करिब 40देखि 45%सम्म जुन प्रदेशको त्यही प्रदेशको पोलिसीहरू, त्यही प्रदेशको लहरू, त्यही प्रदेशको भौगोलिक भूगोलका कुराहरू, त्यही प्रदेशको योजना बजेटका कुराहरू त्यहाँ अध्ययन गरिने भएको कारणले गर्दाखेरि चाहिँ प्रदेशगत रूपमा यो पर्सेन्ट चाहिँ थोरै थोरै बढ्छ है, थोरै थोरै बढ्छ। अब तपाईँ 50-50% चाहिँ तपाईँको जीके प्लस चाहिँ आइक्यूबाट 50 र 50 चाहिँ सब्जेक्टिभ तपाईँ चाहिँ विषयवस्तुबाटै तपाईँले अध्ययन गरिहाल्नुहुन्छ टेक्निकल अफिसरको। र सहायक तहको पनि अब कुन क्षेत्रको तयारी गर्दै गर्नुहुन्छ र त्यही क्षेत्रको तयारी अन्तर्गत रहेर यी कुराहरू चाहिँ विषयवस्तु चाहिँ रहेका हुन्छन्।